स्वागत छ अबको बाटोको श्रृङ्खलामा। आज हामी वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेसँग संवाद गरिरहेका छौँ। बालकृष्णजी, पुनः स्वागत छ। यहाँले विश्राम अगाडिको खण्डमा बडा एउटा सूत्रबद्ध रूपमा नाम चाहिँ माओको, काम चाहिँ राओको भन्दै हुनुहुन्थ्यो।
राहोको।
भारतको स्वार्थको अन्तिम पटाक्षेप भनेको सकेसम्म विलयनी गराउने ठुलो छिमेकी, तर त्यो खराब मन चाहेको छ भने उसले गर्ने नै त्यही हो संसारभरि नै। तर त्यो चीनका कारणले ऊभन्दा कयौँ गुणा शक्तिशाली चीन भएकाले असम्भव छ र भुटान बनाउन चाहने हो, भुटान बनाउनलाई राजतन्त्र नभएर भनेर भनिरहँदाखेरि पश्चिमाहरूको चाहिँ के स्वार्थ थियो र संविधान मार्फत के प्रवर्धन भयो?
अब पश्चिमाको चाहिँ नेपालमा स्वार्थ, नेपालमा आएर चीनलाई र भारतलाई रखवाली गर्ने, सकिन्छ भने चीनमा पनि क्रिस्चियनिटी बढाउने र दलाई लामाको मुभमेन्ट मार्फत चीनलाई अस्थिर गराउने र भारतमा पनि यो हिन्दू जुन चाहिँ तपाईँको बीजेपी आएको छ त्यसलाई यहाँबाट क्रिस्चियनीको माध्यमबाट त्यहाँका जस्तो चाहिँ बिहारका चुनाव अथवा विभिन्न खालका चुनावमा हस्तक्षेप गर्ने। र यहाँ कतिसम्म भयो भने धर्मनिरपेक्ष घोषणा भएपछि त्योभन्दा बढी पश्चिमाको इन्ट्रेस्ट थिएन। अर्को एक दुईवटा इन्ट्रेस्ट छ। यहाँ धर्मलाई सिद्ध्याउनलाई यहाँको संस्कृति, परिवार, सिस्टम सिद्ध्याउनुपर्छ। त्यसका लागि खालखालका लाई पनि सिद्ध्याउनुपर्छ,
संयुक्त परिवारको अवधारणादेखि लिएर पूर्वीय संस्कार संस्कृति, त्यसप्रतिको अविच्छिन्न मोह, यी सबैको
त्यो जम्मैलाई सिद्ध्याउनुपर्छ। त्यो सिद्ध्याउनु सफल भयो। र नेपालमा भैँचालाको नाममा आउँदा बाइबल लिएर आउने र अस्ति कता पत्रिकामा पढ्दैछु तपाईँको स्कुलका साना बालबच्चाका सिरानेमा बाइबलका किताब हुने चितवनमा, त्यो मेसिभ रूपमा उसले गर्दैछ।
चितवनमा
त्यो उसले नेपाल हेरेर गर्दैछैन, त्यो चीनका लागि गर्दैछ र भारतका लागि गर्दैछ। र यो कुरो चीन र भारत दुइटैले बुझेनन् र पश्चिमाको नेपालमा राम्रो उपस्थिति भयो भने यो चीन र भारत दुइटैलाई यसले बेफाइदा गर्छ।
सम्भवतः चीन र भारतले बिस्तारै बुझ्न थालेका होलान्। भारत भन्ने कुरामा त दुईटा शब्दावली प्रयोग गर्नु पर्ला। भारतले यसलाई बुझ्दै होला, बुझ्ने प्रयत्न गर्दै होला। इन्डियाले त बुझे पनि बुझ पचाउँछ, उसले चाहने नै त्यही हो।
त उसको ब्युरोक्रेसी र सायद यो बिहारको चुनाव बीजेपीले त्यही तत्त्वले अरू जम्मैलाई एक ठाउँ बनाइदियो, बाँकी बीजेपी अलग बनाएर उहाँ बीजेपीलाई तपाईँको बिहारमा हराइदियो।
हामी धर्मनिरपेक्षतावादीहरू भन्नेहरू
वादी भनौँ त धर्मनिरपेक्षवादी भनेको को हो त भन्दाखेरि त्यो पश्चिमा हुन्। पश्चिमाले हाम्रो पारिवारिक संरचना सिद्ध्याइदियो, यो महिलाहरूका अंशदेखि लिएर 50वटा कुरा ल्याएर धर्म सिद्ध्याउनका लागि। र धर्म सिद्ध्याउनलाई तपाईँको के हो भने यहाँ धर्मनिरपेक्ष गरायो। अब यहाँ प्रसङ्गमा धर्मनिरपेक्षको कुरो आउँदा कस्तो हाम्रो यो हाम्रा पुर्खाको बिना लगानीको प्राकृतिक स्रोत भन्छु मलाई, यो धर्मको लगानी गरेका छैन, तर यो धर्मबाट हामीले यति बढी फाइदा खान सक्थ्यौँ, त्यो फाइदा हामीले लिन सकेनौँ, त्यो पनि सिद्ध्याइदियो। किन भन्दा संसारमा एउटा मात्रै हिन्दू राष्ट्र थियो, इजरायल यहुदीको एउटा मात्रै देश हो। संसारका यहुदीले इजरायल हाम्रो देश हो भन्छ। नेपालमा पनि संसारका 1 अरब 8 करोड जनता रहेछन्, 8 कि 14 करोड छ। ती संसारका 1 अरब 14 करोड चाहिँ हिन्दू धर्मावलम्बीले हाम्रो देश पनि छ हिन्दूको भनेर आस्था एउटा के हो भने आस्था राख्ने ठाउँ थियो, त्यो हामीले गुमायौँ। र त्यसलाई हामीले धर्मको आधारमा होइन, जस्तो इस्लाम धर्मवालाले मक्का मदिनामा यति ठुलो पर्यटन गर्छन्, संसारका मुसलमानलाई लगेर त्यहाँ घुमाउँछन्,
हाम्रो सरकारी तौरबाट 50% सरकारले बेहोरेर हज कमिटी मार्फत जाने
बिहोरेर जेट लिएर जाने छ। हामीहरूले संसारका 1 अरब 30 जो 20-22 करोड जति छन् संसारका हिन्दू, तिनीहरूलाई नेपालको हिन्दू धर्म हेर्न आउन, हिन्दूका मन्दिर हेर, हिन्दूको कल्चर हेर, भूमि छोर पर्स गर भनेर हामीहरूले प्रचार मात्रै गरेर 1% मानौँ ल्याउनु भने 1 करोड जनसङ्ख्या संसारको मान्छे नेपालमा घुम्न आउँछ।
हिन्दूको भूमिमा स्पर्श गर,
1 करोड मान्छे घुमाउन हामीहरूले सक्यौँ भने हाम्रो जनसङ्ख्याले पुग्दैन ती मान्छेलाई घुमाउन। हामी मलेसियाबाट मान्छे ल्याउनुपर्छ। अहिले हाम्रो जनसङ्ख्या अरूलाई रोजगार दिन सक्छौँ।
अरूलाई रोजगारी दिएर।
यति ठुलो प्राकृतिक स्रोत हाम्रा नेताले गुमाए, बिना लगानीको भन्दैछु है म। त्यसमध्ये थप अर्को हामीसित बुद्ध छ। यति ठुलो चाहिँ तपाईँको चाहिँ बुद्धको प्राकृतिक स्रोत थियो, संसारका बुद्धिस्टलाई ल्याएर घुमाउने, यहाँ लामो समय बस्ने व्यवस्था गर्ने, बुद्धिस्ट युनिभर्सिटी खोलिदिने, हिन्दू युनिभर्सिटी खोलिदिने, ती मान्छेलाई हिन्दूका चाहिँ तपाईँको वेददेखि लिएर पढाइदिने, गरेको भए नेपालीले रोजगार गर्न, रोजगारीका लागि अहिले अरबमा तडपिनु परेको छ नि, दैनिक चाहिँ 4 5 2 4 5 5 5 पशुपतिमा आउँछन् नि, त्यो आउनु पर्दैन थियो। सबभन्दा नेपालले यो 62-63 साल पछाडि गुमाएको एउटा चिज भनेको यो चाहिँ यो हाम्रो हिन्दू धर्म गुमायो, एउटा पहिचानको रूपमा गुमायो, एउटा हाम्रो यो ठुलो प्राकृतिक स्रोत हो। प्राकृतिक स्रोत भनेर जस्तो सगरमाथा प्राकृतिक स्रोत हो नि, केही पनि लगानी छैन नि, तर त्यसले पैसा दिएको दिएै छ। हाम्रो चितवनको राष्ट्रिय निकुञ्ज लगानी त केही पनि गरेको छैन नि, हामीले त्यही छोडिदियौँ, जङ्गल आयो जनावर पाले, तर संसारका पर्यटक आएर त्यहाँ हाम्रो व्यापार भएको छ। त्यस्तै व्यापार हाम्रो हिन्दूमा हुन्थ्यो, त्यस्तै व्यापार हामीहरूले चाहिँ तपाईँको बुद्ध धर्ममा गर्न सक्थ्यौँ। यति तिनवटा चिज नेपालमा सगरमाथा, बुद्ध धर्म र हिन्दू धर्मको व्यापार मात्रै नेपालीले बुद्धि पुर्याएर गर्ने हो भने हाम्रा मान्छेलाई त हामी रोजगार दिन्छौँ दिन्छौँ, यो रोजगारी गर्नलाई हाम्रा मान्छे नपुगेर हामी विदेशी ल्याउन सक्थ्यौँ। यो हाम्रा गुमाए।
यो त अब एकदमै नियोजित रूपमा भएको कुरा हो।
नियोजित हो त, सिधा छ।
एउटा एकाएक हठात रूपमा भन्नलाई सुन्नलाई बडा लोकतान्त्रिक विषय जस्तो राज्यको धर्म हुँदैन, त्यसैले राज्यबाट धर्मको निरपेक्ष एउटा स्वतन्त्र व्यक्तिका लागि
एक क्षण हुँदैन, धर्म हुँदैन भने राष्ट्रपति किन पशुपति जाने? उहाँ कहिल्यै उहाँ कम्युनिस्ट पार्टीमा हुन्जेली धर्मको कुरो गरेको थियो। उपराष्ट्रपति तपाईँको चाहिँ के पुन, उहाँ किन मन्दिर पशुपति मन्दिरदेखि लिएर तपाईँको चाहिँ उसमा राष्ट्रपति जनकपुर किन जाने? मान्यता के त? हिजो कि विद्या भण्डारीले सधैँ धर्मको आस्था राख्नु पर्थ्यो, उहाँ पार्टीमा हुन्जेली धर्ममा आस्था राख्नु धर्म त हुँदैन भन्नुभयो। अब राष्ट्रपति भएपछि उहाँलाई भ्रम के भयो भने म राजा भएँ,
पहिलो महिनाको पारिश्रमिक नै पशुपति क्षेत्र विकास कोषलाई
कसलाई दिनुभयो भनेपछि के रहेछ? दोहोरो कुरो रहेछ, दोग्ला कुरो। जो मान्छेले दोग्ला कुरा गर्छ नि, दोहोरो कुरा गर्छ नि, त्यो मान्छेलाई भर गर्न सकिँदैन। पहिलेदेखि एउटा कुरो छ, ठिक छ, उहाँ सधैँ पशुपति जानुहुन्थ्यो, उहाँ सधैँ तपाईँको जनकपुरको रामजानकी मन्दिर जानुहुन्थ्यो, ठिक छ, राष्ट्रपति भए पनि जानुभयो, त्यसमा म फेरि धर्मनिरपेक्ष कारणले अन्यथा अर्थ गर्दिनँ। त्यसैले मेरो भनाइ के छ भने नेपालमा सिद्धान्तमा कोही अडेन, आफ्ना स्वार्थ अनुसार गरो, पद अनुसार काम गर्छ, आफ्नो बोलाइ अनुसार गर्दैन। त्यसैले हामीहरूले हाम्रो देशको यो अवस्थाबाट तपाईँको यही भन्नु न, संविधान सभा, संविधान सभाको 51 सालमा माओवादीले संविधान सभाका लागि मान्छे मार्न थाल्दा 52 सालमा हाम्रो आर्थिक वृद्धि दर 7-8 थियो।
52
अब उहाँले 20,000 मान्छे मार्नुभयो, संविधान सभा भयो, संविधान सभा दुईचोटि चुनाव भयो, यत्रा महिलाले तपाईँको चाहिँ सशक्तिकरण भए, कति महिला र जनजातिले तपाईँको चाहिँ उन्नति सभासद भए, जागिर पाए, निजामतीमा पाए, उन्नति सिङ्गापुर हुनुपर्थ्यो नि त नेपाल। तर आर्थिक वृद्धि दर अहिले संविधान जारी भएको 8 महिनापछि 0.77 छ।
0.77।
हामी कता जाँदैछौँ? एकछिनलाई मानौँ यो राम्रो कुरो रहेछ भनेदेखि त यसले राम्रो परिणाम दिनुपर्छ नि। संविधान सभाबाट बनेको संविधान पछाडि नेपाल सिङ्गापुर हुन्छ, गणतन्त्र आएपछि सिङ्गापुर हुन्छ, सङ्घीयता नभएको कारणले नेपाल विकास भएन भएको भए यो 60-61 साल पछाडि 10-12 वर्ष त भयो नि त। अमेरिका हुनुपर्थ्यो, सिङ्गापुर हुनुपर्थ्यो, करेक्ट त रहन्छ नि,
केही नभए पनि नेपाल जुन पुरानो अवस्थामा थियो त्यस्तै त रहनु पर्थ्यो।
त्यो पनि रहेन, विवाद आयो। र अर्को के मान्नुहोस् भने तपाईँको राम्रो चिज रोपेपछि मात्रै राम्रो चिज फल्छ, धतुरो रोपेर गुलाब फल्दैन। यो संविधान सभा र यो संविधान बनाउनेका पछाडिका आज मात्रै म न्युज पढ्दैछु, 8 जना माओवादी सभासद मानव बेचबिखनमा संलग्न छन् र किर्ते कागज पनि बनाए। यो संविधान जारी गर्ने ती पनि हुन् नि, हिजो रातो पासपोर्टवाला त्यो संविधान जारी गर्ने ती पनि हुन्, र 20,000 मान्छे मार्ने माओवादी, प्लेन हाइज्याक गर्ने काङ्ग्रेस, झापामा टाउको काट्ने माओवादी, एमाले, यिनीहरूले बनाएको चिजले कसरी राम्रो उत्पादन दिन्छ?
एमाले
हामीले के रोप्यौँ? धतुरो रोप्यौँ। अहिले हामी गुलाबको अपेक्षा गर्दैछौँ। गुलाबको अपेक्षा गर्नलाई त गुलाब रोप्नुपर्छ। त्यसपछि फेरि अलिकति हेरौँ, ल राम्रो, त्यो पनि पुरानो इतिहास रहेछ, छोडिदिउँ। संविधान सभा आएर संविधान जारी भइसकेपछि पहिलो सभामुख थिएनन् 601 मा पढे लेखेका मान्छे, माओवादीमा थिएनन्।
8 कक्षावाला सभामुख दियौँ। त्यसको म्यासेज के? अब दुनियाँ कहीँ पढ्नु पर्दैन। पढे लेखेका मान्छे दिँदा हिजो चाहिँ माओवादीका बन्दुक बोकाका मान्छेले के भन्थे? मलाई किन पढ्न लेख्न लायो न, मलाई बन्दुक बोकायो। के भनेर जवाब दियो माओवादीले? पढ्दैन पढ्ने लेख्ने सभामुख बनाइदिए मलाई, 8 कक्षा भए पुग्छ, लाग पार्टीमा, पढ्नु लेख्नु पर्दैन। प्रधानमन्त्रीको हालत त्यस्तै छ, राष्ट्रपतिको हालत त्यस्तै छ। संसारमा मान्छे मारेर प्रधानमन्त्री हुन पाउने देश नेपाल बाहेक कहीँ संसारमा छ? कहीँ पनि छैन।
त्यो चाहिँ कस्तो हो भने बालकृष्णजी, यहाँले मार्मिक कुरा गर्दै हुनुहुन्छ, यो धेरैका लागि कटु र धेरैका लागि बडा सुन्दर विषय पनि हो, किनभने समाज विभक्त भइसके पछाडि एउटै विषय र विचार पनि त्यस्तै हुन्छ। जो जिता उही सिकन्दर। नेल्सन मण्डेला जिते त्यसैले ऊ राष्ट्रपिता भए।
यसरी जितेका थिएनन्
ओसामा बिन लादेन जितेको भए ऊ पनि हुन्थ्यो, नत्र आतङ्ककारी भएर मारियो।
हो। तर जुन त उनले भन्नुभयो नि तपाईँको चाहिँ मण्डेलाले यो प्रकृति गरेका थिएन।
नेल्सन
मण्डेलाले त आफू जेल बसे लामो समय
भ्लादिमिर लेनिनले पनि गरेका थिए, स्टालिनले पनि गरेका थिए, माओ सेतुङले पनि गरेका थिए।
हो गरे, तर त्यो त रह्यो, त्यो सिद्धान्त त रहेन नि त। ल एकछिनलाई माओ सेतुङले गरेको त उत्पादन आयो नि त। एकछिनलाई मानौ नेपाल 20,000 मान्छे मरे, 10 12 15 20 वर्ष हामीले विकासका संरचना तमाम ध्वस्त बनायौँ, एक थोपो केही विकास भएन। नेपाल 62 63 साल पछाडि 10-12 वर्षमा सिङ्गापुर भएको भए, मलेसिया भएको भए, आर्थिक वृद्धि दर धेरै माथि पुगेर सबै नेपाली सम्पन्न भएका भए नेपालीले चित्त बुझाउँथ्यो। केही मान्छे नमरी त देश बन्दैन, बन्यो त देश। केही भयो त नेपालीलाई? केही भएन। के का लागि गरे रहेछ भन्दाखेरि अरूले कमाए मैले कमाउन पाइनँ। टोटल राजनीति मान्छेको यही हो भनाइ। यही भनाइका लागि बारम्बार सरकार परिवर्तन, किनभने खाने ठाउँ त त्यहीँ छ, ढिकुटी त सरकारमा नगइकन खोल्न पाइँदैन। अनि हरेक 6 महिना 8 महिना 1 वर्ष 1.5 वर्षमा पालै पालो जाने अनि राष्ट्र लुट्ने। अब एकछिनलाई भन्नुहोस्, जो अबको बाटो भन्नुभयो नि हाम्रो शीर्षक, यो अहिलेको जुन 62 63 सालको बाटो अब सिद्धियो,
सिद्धिसक्यो कि उत्कर्षतिर छ?
सिद्धिसक्यो, अब यसले काम लाग्दैन। यसले अघि मैले भने नि 100 डिग्री ज्वरो हुँदा तपाईँले औषधि खान थाल्नुभयो डाक्टर कहाँ गएर, 2-3 मात्रा खाइसकेपछि त घट्नुपर्छ नि त ज्वरो,
झन् बढ्दैछ।
झन् ज्वरो 4-5 पुग्यो। 62 63 सालबाट औषधि खान थालेका नेपाली जनताले हिजो चाहिँ 7-8 आर्थिक वृद्धि दर थियो, अब अग्रगमन हुँदा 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 अग्रगमन कहाँ पुग्यौँ? 0.77 पुग्यौँ। देश देशको चाहिँ जात जाति र क्षेत्र क्षेत्रको बिचमा हामीले झगडा लायौँ। जनकपुरका प्रदेशका मान्छे झापाका प्रदेशलाई अर्कै थोक भन्छ, अर्को प्रदेशका मान्छेलाई काठमाडौँका अर्कै प्रदेश भन्छ, यति विभक्त गऱ्यौँ।
भइसक्यो, प्रदेश भइसक्यो
आइयो संविधानमा त आइसक्यो नि त, संविधान त आयो, आखिर उहाँहरू ऐन कानुन त बनाउँदैछन्। त्यसैले जात जातिमा झगडा लायौँ, देश सिद्ध्यायौँ, मान्छे सिद्ध्यायौँ, भयो केही पनि। एकछिनलाई मानौँ सिङ्गापुर भएको भए म पनि यसरी कराउँथेँ, नेपालको सबभन्दा सिङ्गापुर बनाउने नेताको फोटो कोठामा राखेर म सायद वकालत गर्थेँ होला। तर म किन भन्दैछु अहिले, यो देश रह्यो भने मात्रै मेरो वकालत रहन्छ, मेरा छोरा नातिले वकालत गर्न पाउँछ। यो देश रहेन भने मेरो वकालत र मेरा छोरा नातिले गर्ने वकालत चटर्जी र बनर्जीले गर्छ। त्यही कारणले म अहिले भन्दैछु। र हरेक 10 वर्षमा नेपाली जनताले परिवर्तन खोज्छ। 7 सालदेखि 7 साल, 17 साल, 36 साल, 46 साल हुँदै हुँदै 56 साल, 65, 61, 61, अब 60 61बाट 10 वर्ष पुग्यो।
परिवर्तन।
अब म यसो बजारमा हेर्छु, कुनै नेताप्रतिको विश्वासमा छैन, कुनै दलप्रति विश्वास छैन, कसैलाई नेता र दललाई एउटा मान्छेले राम्रो भन्दैन। अब भन्नुहोस् यो देश कसरी चल्छ?
र यो बीचमा चाहिँ यहाँले भने जस्तो एउटा संरचनागत रूपमा नै यो गलत रूपमा औषधि, गलत प्रेस्क्रिप्सनमा आधारित छ, त्यो आफ्नो मौलिक प्रेस्क्रिप्सन होइन। त्यसबाहेक चाहिँ यति बढी राजनीतिकरण भयो नि, तपाईँले अलि पढेको, एउटा सङ्गठनमा लागेको अथवा एउटा पेसामा काम गर्ने मान्छे कुनै राजनैतिक दलको कार्यकर्ता बाहेक स्वतन्त्र मान्छे कहीँ पनि देख्नुहुन्न।
त्यो छ, त्यो के कारणले भयो? हरेक चिजमा भागभन्डा छ। अहिलेको राष्ट्रिय योजना आयोगको उपाध्यक्ष युवराज खतिवडाजीले एउटा सार्वजनिक कार्यक्रममा के भन्नुभयो भने नेपालमा हरेक चिजमा फिक्सिङ हुन्छ।
एउटा आयोजना आयो, त्यहाँ फिक्सिङ भयो, काङ्ग्रेसको कति, एमालेको कति, माओवादीको कति, हरेक चिजमा फिक्सिङ हुन थालेपछि अनि
रविन्द्र अधिकारीजीको पुस्तकको समीक्षामा
पुस्तक विमोचन गर्दा समीक्षणको विषयमा अब भन्नुहोस् तपाईँको यस्तो परिस्थितिमा कसरी हरेक चिजमा भागभन्डा, न्यायाधीशमा भागभन्डा, यतिवटा न्यायाधीश काङ्ग्रेसका, यतिवटा न्यायाधीश कम्युनिस्टका, एमालेका, यतिवटा माओवादीका, यतिवटा तपाईँको चाहिँ के भने मधेसवादी दलका। युनिभर्सिटीमा भिसी एउटा, सहायक भिसी अर्को पार्टीको, रेक्टर अर्को, रजिस्ट्रार एउटा, दिन 10वटा मध्ये 5वटा एउटा पार्टीका, 3टा एउटा पार्टीका, हुँदै हुँदै एयरपोर्टमा लोडर भागभन्डामा छन्। जब भागभन्डाको कुरो भएपछि यहाँ भागभन्डामा छिरेन भने खरदार जागिर पाइँदैन, अनि भागभन्डा लाग्नु पर्यो मान्छेले।
तपाईँहरू यति कडा र तिखो रूपमा, पेचिलो रूपमा जसरी अभिव्यक्त दिँदै हुनुहुन्छ नि, भोलि तपाईँलाई पनि कुनै अमुक देशको राजदूत बनाइदियो भने त्यसैले अङ्गुर
कोसिस गरेर होइन, कोसिस गरेर हेरे हुन्छ कसैले, हुन्छ हुँदो रहेछ है हुँदो रहेछ भनेर। कसैलाई त्यस्तो लाग्दो रहेछ भने यसलाई पनि टेस्ट गरौँ न त, यो कतिको बिक्ने मान्छे रहेछ,
राजदूत हुनु नि बिक्नु त होइन नि त।
कोसिस गरे भयो नि त मान्दो रहेछ है मान्दो रहन्छ भनेर। अब अहिले त जम्मै नेता कसैले भर गर्दैनन्, सोचाइ जनताको त्यही हो, यसले पनि केही पाएन छ भनेर। चाहेको भए म धेरै ठुल्ठुला पद पाउने मान्छे हो, तर आफ्नो विवेक बेचेर जानुपर्छ। मैले विवेक बेच्न सकिनँ, विवेक बेच्नुपर्छ, देशको चिन्ता गर्नु हुँदैन, खालि पैसाको चिन्ता, भागबन्डा मात्रै होइन। यो देशमा सभासद खरिद बिक्री हुन्छ। के राज्य लक्ष्मी गोल्चाले मैले 8 करोड रुपियाँ के 11 करोड छ राष्ट्रपतिलाई यति, झलनाथलाई यति, माधव नेपाललाई यति भनेर सार्वजनिक रूपमा अभिव्यक्ति दिएका छन्।
खुला
अख्तियार दुरुपयोगका लोकमान सिंह कार्कीलाई ऐन थाहा होला। सार्वजनिक पद पाउनलाई कसैले पैसा खर्च गर्छ भने त्यो भ्रष्टाचार हो। कमल थापाजीले त कति बेच्नुभयो कुरै छोडिदिउँ,
सबैको थाहा होला नि, 24 जना तपाईँलाई त, तपाईँले नबुझाएर त नभए नि,
जम्मै जम्मै थाहा छ, जम्मै थाहा छ। अरू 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 पार्टीका मान्छे पनि यो ठुल्ठुला स्कुलका पैसा होइन, स्कुलका तपाईँको ठुल्ठुला पैसा कमाउने मान्छे किन गए त्यहाँ त्यो पनि थाहा छ।
तपाईँले नबुझाएर त नभए होला नि।
ठुल्ठुला ब्याङ्कका चाहिँ तपाईँको चाहिँ लगानीकर्ता किन गए, आफ्नो गारन्टी आफै बनाउन गए। जुन देशमा हरेक पद बिक्रीमा छ, बिक्री किनेर पाइन्छ, त्यो देश चल्छ। खरदार र सुब्बालाई भ्रष्टाचारमा कारवाही गरेर अनि भ्रष्टाचार नेपालमा निर्मूल गर्छु भन्ने हो। त्यसैले मेरो भनाइ खालि
एउटा ठुलो व्यङ्ग्य त के हो भने भ्रष्टाचारमा कारवाही गर्न गएका पात्रहरू नै त्यसरी किनेर त्यहाँ पुग्छन्, किनेर या शक्ति केन्द्रको आडमा।
छ नि त होइन, किनेर किनेर शक्ति केन्द्रमा हुँदैन, शक्ति केन्द्रमा पनि बिना पैसा दिँदैन।
ए
एउटा मेरो साथी थियो एमालेको विदेश विभागमा, अनि उसलाई सोधेँ मैले, अब त राजदूत हुने भएछ होला भनेको, कहाँ 50 लाख दिएको बर्माका लागि, त्यो पनि यस ताल हुँदैन अर्को साल भने भन्छ। हरेक राजदूत बिक्रीमा छन्। त्यसैले मेरो त के देख्छु भने यसरी यो देश राख्ने हो भने देश चल्दैन, चलेको पनि छैन। अब नेपाली जनता फेरि सडकमा आउनुपर्छ। हिजो चाहिँ विदेशीका लागि हामी
आएछौँ।
आएछौँ, अब नेपालीका लागि आउनुपर्छ। अबको नेता दिल्लीको र पेकिङको नेता हुँदैन, अबको नेता नेपाली नै हुनुपर्छ, नेपालीबाट निस्केको। अर्को एउटा तपाईँलाई यो देश चल्दैन भन्ने कारण अर्को पनि छ, गणतन्त्रको कुरो छ नि। यो ठाउँमा नेपाल नभएर अन्य कुनै ठाउँमा भएको भए, ठाउँ भन्दैछु है म भूगोल, नेपालमा को चीन र भारतको बिचमा मित्रता भएको भए, नेपालमा नेपाली नै नाम गरेको पार्टी भएको भए नेपालमा गणतन्त्र चल्थ्यो। तर चीन र भारतको बिचमा मित्रता छैन, पार्टी कि भारतमुखी छन् कि चीनमुखी छन्। भारतमुखी पार्टी आयो यहाँ दिल्ली काठमाडौँमा, चीनलाई टाउको दुख्न थाल्छ। दिल्ली आयो काठमाडौँमा, मेरो देश खाइदिन्छ, उसले खुट्टा तान्न थाल्छ। चीनमुखी पार्टी यो देशमा सरकारमा आयो, भारतले खुट्टा तान्न थाल्छ। ल पेकिङ काठमाडौँमा आइपुग्यो, यहाँ प्रधानमन्त्री छ फलानाको पार्टी, यसलाई खुट्टा तान। त्यही कारण हो कुनै पनि सरकार एक वर्ष चलेनन्। संसारमा विकास भएका देश हेर्नुहोस्, लामो समय एउटा मान्छेले शासन गरेका देश मात्रै विकास भएका छन्। सिङ्गापुर, मलेसिया, अमेरिकामा राष्ट्रपतिको कार्यकाल 4 कि 5 वर्ष हुन्छ।
4 4 दुना 8 भनौँ, जहिले ठिक छ।
8 होइन नि, एक कार्यकाल त्यहाँका जनताले थपि नै दिन्छन्। किन थपे? दुई कार्यकाल भयो भने विकास हुन्छ भनेर थपे। नेपालमा कुनै पनि सरकार 46 साल यता आफ्नो कार्यकाल पुरा गर्न सकेनन्।
एकदमै संक्षेपमा त्यसो भए अबको बाटो के त?
अब त बाटो यो असफल भइसक्यो। तपाईँ जुन बाटो हिँड्नुभयो त्यो बाटो असफल भयो। अब जहाँबाट गल्ती गर्नुभयो फेरि त्यहीँबाट फर्केर आउनुहोस्। कहाँबाट गल्ती भयो? 47 सालको संविधान खारिज गर्नेबाट गल्ती भयो। 47 सालको संविधान कसले बनाएको? राजाले होइन, यिनै दलले बनाएका, काङ्ग्रेसले बनाएको, एमाले बनाएको, माओवादीले बनाएको। 47 सालको संविधान फेल हुने हो भने दल पनि फेल हुनुपर्छ। दल फेल नहुने, 47 सालको संविधान बनाउने नेता फेल नहुने, 47 सालको संविधान कसरी फेल भयो?
हुन्छ, यो बादे बादे जायते तत्त्वबोध। अबको बाटो पहिचान गर्न आजको बाटोमा पनि अलि राम्रै डोजर पनि चलाउनुपर्छ। त्यसैले आज झन्डै एकला जस्तो पनि भयो यहाँको मुखर बाणी र वाक्चातुर्यताबाट। समय संवादका लागि धन्यवाद यहाँलाई। हामीसँग हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने। अबको बाटोको आजको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज टेलिभिजन। नमस्कार।